जनता मिडियामा तपाईँलाई हार्दिक स्वागत छ। म चक्रधानी। आज हामी हुम्लाको सर्केघाट गाउँपालिकाका नवनिर्वाचित उपाध्यक्ष देवकी तिमल्सिनासँग केही कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ भने
धन्यवाद। जनता मिडियालाई धेरै धेरै धन्यवाद।
तपाईँ निर्वाचित हुनुभयो झिनो मतान्तरले, 43 मतले।
हजुर हजुर,
तपाईँलाई लागेको थियो म निर्वाचित हुन्छु भनेर?
मलाई मात्रै होइन, हाम्रो सिङ्गो पार्टीलाई नै हामी निर्वाचित हुन्छौँ भनेर लागेको थियो।
तपाईँले 2000 भन्दा बढी मत ल्याएर जित्छु भन्नुभएको थियो, तर ल्याउनु भएन नि।
होइन, त्यो त हाम्रो आम हिसाब किताब हो, हाम्रो जनसमुदायको अनुसार हो। यद्यपि पनि हामीले 1637 मत ल्याएर हामी विजय भयौँ, नजिक पुग्यौँ हामी।
तपाईँलाई के लाग्छ जित्नुको प्रमुख आधार चाहिँ के हो, मुख्य आधार?
जित्नुको प्रमुख आधार भनेकै हाम्रो आम जनसमुदायको विश्वास, हामीप्रतिको विश्वास हो।
हुन त जनताले गरेको विश्वास नै हो, तर तपाईँको आकलनमा के पार्टीले गर्छ नि, यो कारणले गर्दा हामीले जित्यौँ भन्ने हुन्छ नि त आधारहरू।
हजुर हजुर, यसमा यसो थियो, सबैभन्दा पहिलो कुरा चाहिँ हामीले पहिला जुन गठबन्धनको सरकार बनाएका थियौँ त्यसमा हाम्रो चाहिँ सामूहिक एउटा प्रतिबद्धता थियो, सामूहिक निर्णय थियो। तर दुर्भाग्यवश हामीले चन्द्रसिंह कार्कीलाई दुर्घटनामा जसरी गुमायौँ, त्यस पछाडि सिर्जना भएको यो बाध्यात्मक परिस्थिति थियो र त्यो कुरा चाहिँ उपनिर्वाचनमा आएर टुङ्ग्याउन पर्ने अवस्थाले यी कुराहरूको सिर्जना गर्यो। त्यो हिसाबले पनि योसँग अलिकति बढी जोडिएको हुनाले पनि अलिकति भावनाका कुराहरू पनि जोडिए, अलिकति प्रतिबद्धताका कुराहरू पनि जोडिए र केही जिम्मेवारीका कुराहरू पनि जोडिए र यसरी चाहिँ यो विषयवस्तु यसरी आएको हो।
भनेपछि पहिलेका उपाध्यक्ष चन्द्रसिंह कार्कीले गरेका प्रतिबद्धताहरू र उहाँले जनतामा छोडेका छापहरूकै कारणले गर्दा त्यो भावनात्मक कुराले पनि केही हदसम्म यो स्थिति बनायो होइन त।
हजुर, ओ केही हदसम्म त्यो प्रभाव पार्ने स्वाभाविक पनि थियो होइन, किनभने उहाँले छोडेका प्रतिबद्धता, योजना र उहाँका अधुरा सपनाहरू हामीले पुरा गर्नु थियो, त्यो पनि केही हदसम्म जोडेको हो।
अब चुनाव लड्नलाई त खर्च पनि लाग्छ होइन, अलिकति लाग्छ नि होइन? अझ त अहिले हेर्ने भने त धेरै नै लाग्छ, महँगी छ धेरै नै।
लाग्छ। हजुर हजुर हजुर,
तपाईँ कति खर्च भयो
हामीले खास खर्च गरेनौँ। हामीले चाहिँ जनताहरू नै न्यायाधीश हुन्, उहाँहरूकै जनमतको कदर गर्दै उहाँहरूले हामीले अघि पनि मैले भने उहाँहरूको विश्वासले हामीले जित्यौँ, हामीले आर्थिक हिसाबले त्यसरी खर्च गरेनौँ।
ठ्याक्कै भन्नुहोस् त, कति खर्च भयो? तपाईँको पुरै दल यहीँ केन्द्रित थियो, सर्केघाट केन्द्रित थियो।
हजुर हजुर हजुर,
तपाईँले पर्सनल रूपमा खर्च गर्नु भएन होला, त्यो बेग्लै पार्ट हो। तर तपाईँसँगका नेताले, तपाईँका नेताले त खर्च गरे नि, कति भएछ यसो भन्नुहोस् न?
होइन, यसमा यसो छ, होइन, हामीले त्यसरी अङ्कगणितीय हिसाबमा हिसाब किताब गरेनौँ। तर यहाँ बस्दाखेरि कार्यक्रम बनाउँदा चुनावी अभियानमा हुने यी सामान्य व्यवहारिक खर्च बाहेक हामीले अरू खर्च गरेनौँ।
3,50,000 निर्वाचन आयोगले नै तोकेको छ क्यारे होइन?
हजुर,
3,50,000 मात्रै खर्च गर्न मिल्ने भनेर तोकेकै छ। तपाईँ कति भयो नर्मल, तपाईँको चाहिँ कति भएछ?
हाम्रो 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 त्यहाँभन्दा धेरै गएन हाम्रो, किनभने धेरै साथीहरू अभियानमा भयौँ, आफ्नो कार्यक्षेत्रमा भयौँ, त्यो हिसाबले पनि यहाँ केही सीमित साथीहरू बस्नुभयो, त्यो हिसाबले खर्च भएन हाम्रो, त्यसरी भएन।
भएन होइन? पक्का हो नि होइन?
एकदम यही साथीहरू साथी हुनुहुन्छ नि, हामीले आर्थिक रूपमा चाहिँ त्यसरी गएन।
तर तपाईँकै पार्टीका अन्य पालिका पनि नेतृत्व गर्ने अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूले त पैसैको बिटै ल्याएर आउनुभयो भन्ने छ नि त, के हो
हजुर हजुर, त्यो भ्रम मात्रै हो।
साँच्चै पक्का हो?
त्यो जनतामा गएर सोध्नुहोस् तपाईँ।
अब तपाईँले जित्नुभयो, जनताको भरोसा लिएर आउनुभएको छ, जनताले आशा गरेका छन् तपाईँसित, एउटा पढे लेखेको महिला, यो माटो बुझेको महिला भनेर।
हजुर, एकदमै हो हो। हजुर,
अब के गर्नुहुन्छ? तपाईँले जित्नु त भयो त नि,
के गर्नु भयो भन्दा नि हामी गर्नकै लागि जितेको हो होइन हामीले।
के गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् त। तपाईँले 25 बुँदे प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ,
एकदमै त्यो चाहिँ पहिला पनि सहमति भएका र कार्यक्रम बनेका, योजना भएका कार्यक्रमहरू पनि हुन्। त्यसमा केही कार्यान्वयन भएका छन् र केही कार्यान्वयन हुन बाँकी छ। त्यो बाँकी भएका कार्यक्रमलाई हामी निरन्तरता दिने र आज पनि केही कार्यक्रमहरू हामीले प्रतिबद्धता गरेका छौँ। मैले व्यक्तिगत उपाध्यक्षको हैसियतले सामाजिक न्याय, सुशासन, लिस्नो सुधार, सबै घर घरमा लिस्नो सुधार र चर्पी सुधार अभियान चाहिँ यो विशेष हिसाबले हामीले अगाडि बढ्नेछौँ र त्यो प्रतिबद्धता समेत जाहेर गरेको छौँ।
आज के के प्रतिबद्धता गर्नुभयो? तपाईँले यसरी प्रतिबद्धता गर्ने बित्तिकै, एउटा उपाध्यक्षले प्रतिबद्धता गर्ने बित्तिकै यी काम हुन्छ नि त फटाफट, तपाईँलाई लाग्छ?
हजुर, हामी सामूहिक हिसाबले पहल गर्नेछौँ।
हेर्नुहोस् त, उपाध्यक्ष भनेको एउटा यो गाउँपालिकाको न्यायाधीश पनि हो भन्छन् नि, यो विषयलाई तपाईँले कसरी लिनुभएको छ?
हजुर हो, एकदम। हजुर, यसमा के छ भने हाम्रो यी कुराहरू ऐन, कानुन, नियम र न्यायसँग सम्बन्धित छन् र हाम्रो कर्णाली प्रदेशको पनि हुम्ला अलि बढी यसमा ऐनसँग, कानुनसँग, नीति र विधिसँग अलिकति केही कुराहरूमा हामी अझै पनि केही पछाडि छौँ। हाम्रा केही ऐनहरू बन्न बाँकी छन्। ती ऐनहरू पनि हामी जस्तो जङ्गलको कुरा छ, जडीबुटीको कुरा छ, जमिनकै कुरा छ, होइन, महिला हिंसा विरुद्धको कानुनको पनि कुरा छ, विभिन्न कुराहरू छन्। तीलाई समेत समेटेर एउटा ऐन पनि हामी बनाउनेछौँ। र न्यायसँगको कुरा के छ भने घरेलु हिंसाका कुराहरू छन्, होइन, त्यसमा चाहिँ कतिपय छाउको कुराहरू पनि उठिरहेका छन्। त्यसै गरी सामाजिक न्यायका कुराहरू पनि छन् र आर्थिकका कुराहरू पनि छन्। यी सबैलाई समेटेर चाहिँ हामीले एउटा समृद्ध सर्केगाड बनाउने हो भने तपाईँ हामी सबैजना लाएर त्यो न्याय सम्बन्धी चाहिँ यसरी झिनो झिनो कुराहरू पनि लिएर जान सक्छौँ र हामीले त्यो गर्न सक्नुपर्छ भन्ने लाग्छ।
तपाईँले यसो भन्दै गर्दा एकजना उपाध्यक्षले यतिको प्रतिबद्धता जनाउँदै गर्दा अध्यक्षले केही पनि नबोल्ने अथवा अध्यक्षको केही पनि चासो नहुने, एकजना उपाध्यक्षले आँट्ने बित्तिकै चाहने बित्तिकै यी काम हुन्छ नि त।
हजुर, होइन, यो भनेको कस्तो भने एउटा पदीय जिम्मेवारीको हिसाबले म उपाध्यक्षले गर्नुपर्ने कामको त्यो भयो, तर समग्र हिसाबले हामी दुवैजना सँगै छौँ, अध्यक्षज्यू पनि हुनुहुन्छ। त्यति मात्रै होइन, हाम्रो सिङ्गो सर्केगाड गाउँपालिकाको टिम छ, हाम्रा 8 वडाको वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ, विभिन्न चाहिँ समितिहरू छन्। ती समितिहरू सबैसँग चाहिँ हाम्रो एउटा सामूहिक हिसाबले चाहिँ हामी छलफल गर्छौँ। समझदारीका कुराहरू छन्, निर्णयका कुराहरू छन् र त्यसरी हामी अगाडि बढ्यौँ भने यो टिमले सक्छ जस्तो मलाई विश्वास छ।
अलिकति जनताले बुझ्ने गरी भनिदिनुहोस् त, तपाईँले चुनावका बेला म खानेपानी पुर्याइदिन्छु, यहाँ 4G tower ल्याउँछु भनेर यस्ता यस्ता सानसाना प्रतिबद्धता अर्थात् भाषणमा त भन्नुभयो नि होइन, यी पुरा हुन्छ नि त।
हजुर, सबैभन्दा ठुलो कुरा के छ भने नि, हामी यहाँ सर्केगाड बसिरहेका छौँ। यो हाम्रो पालिका पनि हो, हाम्रो यो कार्यालय पनि हो। यहाँ बसिरहँदाखेरि तपाईँहरूले पनि अनुभव गरिरहनु भएको होला, यहाँ बत्तीको त्यस्तै समस्या छ, होइन, 4G टावरको त्यस्तै समस्या छ। यी कुराहरू चाहिँ हाम्रो अहिलेको तत्कालिक समस्याका पनि कुराहरू छन्। यसमा तपाईँ हामी सबैले पहल गऱ्यौँ भने यो सकिन्छ जस्तो लाग्छ र यो गर्नै पर्नेछ। यो अहिले तुरुन्तै नहोला, तर हामी यसलाई क्रमिक रूपमा चाहिँ गर्नेछौँ।
तपाईँले जुन 25 बुँदे प्रतिबद्धता जाहेर गर्नुभएको छ, सबै जनता माझै छ यो।
हजुर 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 हजुर।
यी बुँदाहरूमा समग्रमा हेर्ने हो भने अधिकांश बुँदामा सडक स्तरोन्नति, सडक पुर्याउने कुरा छ, जुन कि तपाईँले चाहेर पनि पुरा हुँदैनन् क्या।
यसमा चाहिँ के छ भने सुन्नुहोस्, हजुर,
यी कसरी भरम छर्या जस्तो भएन र भने
होइन यसमा के छ भने यो हामीले अहिले तुरुन्तै गरेको कुरा होइन। यो पहिला गठबन्धनको सरकार जब भयो त्यही बेलामा यी प्रतिबद्धताहरू आएका हुन् र यसलाई निरन्तरता दिनुपर्छ। यो एकैचोटि पुरा गर्नु पर्छ, एकैचोटि पुरा हुन्छ भन्ने हाम्रो पनि चाहना होइन। यसलाई क्रमिक रूपमा गर्दै जाने हो। यो वर्ष कति सकिन्छ, अर्को वर्ष कति सकिन्छ, त्यस पछाडि फेरि हामी कति गर्छौँ, त्यसलाई निरन्तरता दिँदै जाने हो। र यो
भनेपछि यी तपाईँका प्रतिबद्धता होइनन्।
सामूहिक प्रतिबद्धता हो, हामी सबैको प्रतिबद्धता हो। यो मेरो पनि प्रतिबद्धता हो, गाउँपालिकाको पनि प्रतिबद्धता हो, होइन?
तर चुनावी अभियानमा त उपाध्यक्षका उम्मेद्वार देवकी तिमल्सिनाका प्रतिबद्धताहरू भनेर आयो नि त।
यसो छ। हजुर, देवकी तिमल्सिना भनेको यो गाउँपालिकाको उपाध्यक्ष हो, होइन? त्यसका लागि उपनिर्वाचन थियो र सर्केगाड गाउँपालिकाको समग्र नागरिकहरू पनि प्रतिबद्धता हो के यो,
भनेपछि तपाईँले भन्न खोज्नु भएको चुनाव अगाडि देवकी तिमल्सिनाका मात्रै प्रतिबद्धता थिए, अब जितिसकेपछि सर्केघाट गाउँपालिकाको प्रतिबद्धता भयो भन्न खोज्नु भएको।
होइन? यो पहिल्यै हामीले त्यही हिसाबले सामूहिक हिसाबले नै एउटा प्रतिबद्धता बनाएका हौँ र यो त्यही अनुसारै हामीले सबैतिर चाहिँ छलफल गर्दै र त्यही अनुसार चाहिँ हामीले त्यहाँ पनि जुन जुन ठाउँमा जुन जुन गाउँमा पुग्यौँ हामीले सामूहिक हिसाबले नै छलफल गरेका छौँ।
तपाईँले मनदेखि भन्दा, एकदमै अन्तर्मनदेखि भन्दा यी प्रतिबद्धता तपाईँले आफैले एकैछिन खुल्ला मनले एकदमै सिङ्गल बसेर एकान्तमा बसेर यी प्रतिबद्धता हेर्दा पुरा हुन्छन् जस्तो लाग्छ मनैदेखि।
हजुर हजुर हजुर। तुरुन्तै पुरा हुँदैनन्, होइन? हामीलाई भोक लाग्यो भनेर खाना पनि एकैचोटि खान सक्दैनौँ भने, एक एक गाँस गरेर खानुपर्छ भने हामीले आवश्यकताको, यहाँको मौलिकताको र यहाँको समग्र सबै वडाको पनि आवश्यकता हेरेर कुन ठाउँमा कसरी गर्ने भन्ने हामी सरसल्लाह गर्छौँ। त्यो अनुसारको चाहिँ हामी कहाँ गर्दाखेरि छिटो हाम्रो पहुँच पुग्छ, हाम्रो चाहिँ ती समसामयिक विषयमा चाहिँ छलफल हुन्छ, त्यहाँको आवश्यकता के हो, यी सबैलाई निर्धारण गरेर चाहिँ हामी अगाडि बढ्छौँ। एकैचोटि सबै कुरा पुरा हुँदैन, हामी क्रमिक रूपले गर्दै जान्छौँ।
2 वर्षको लागि चुनाव भयो, तपाईँ निर्वाचित पनि हुनुभयो।
हजुर,
अब के पाउँछन् सर्केघाटका जनताले?
सर्केघाटको जनताले अहिले नै यही पाउँछौँ भनेर हामीले होइन, ठिक छ, ठिक छ, त्यो कुर्सीमा पुर्याउने नि जनता नै हुन् होइन, त्यो विश्वासको कुरा हो, समझदारीको कुरा हो र मैले अघि पनि भने प्रतिबद्धताको कुरा हो।
तपाईँले त पाइसक्नुभयो, कुर्सी पाइसक्नुभयो, जनताले चाहिँ के पाउँछन्?
त्यही प्रतिबद्धताको कारण उहाँहरूले त्यो कुर्सीमा पुर्याउनु भएको, म एकजना प्रतिनिधि मात्रै हो, त्यो कुर्सीमा पुग्ने भनेको सबैजना हो, उहाँहरूले मलाई छानेर पठाउनु भएको मात्रै हो। र उहाँहरूले मैले त्यहाँ बसिरहँदा मेरो पदीय जिम्मेवारीले के के काम गर्न पर्ने हो हामीले लिस्टिङ गरेका छौँ। त्यो आधारमा हामी त्यसलाई चाहिँ पालै पालो लागू गर्ने सामूहिक प्रतिबद्धतासहित हामी जान्छौँ र त्यही कुरा चाहिँ उहाँहरूले पाउनुहुन्छ। जे जे प्रतिबद्धता हामीले गरेका छौँ त्यो कुरा पाउनुहुन्छ।
तपाईँले आवाज उठाउने, तपाईँले कुरा राख्ने, तपाईँले कार्यान्वयन गर्ने, म के कुरा भनौँ?
भन।
सर्केघाटमा कार्यरत करार कर्मचारीहरूले वर्षौँ अघिदेखि आफ्नो पारिश्रमिक समेत पाएका छैनन्, जुन हामीसँग आएका छन्, चाहेर पनि हामीले प्रकाशन गर्न सकेका छैनौँ उहाँहरूलाई।
हजुर,
अब यो विषयमा तपाईँको चासो हुन्छ कि नै, ध्यान जान्छ कि नै, के हुन्छ भन्नुहोस् त?
यसो छ, मैले अस्ति पनि यो कुराहरू यहाँले उठाउनु भएको थियो, यसका लागि पनि धेरै धेरै धन्यवाद। अब त निर्वाचित भइसकेर म त्यो कार्यालयको चाहिँ उपाध्यक्षको जिम्मेवारीमा पनि आइसकेको छु र आज मैले त्यहाँ चाहिँ पदभार ग्रहण गर्दाखेरि एउटा सामूहिक हिसाबमा प्रतिबद्धता पनि लिएको छु। यो हिसाबले चाहिँ म के भन्न सक्छु भने त्यहाँका कर्मचारीहरूको भनेको पहिलो प्राथमिकतामा पर्नुहुन्छ र उहाँहरूको लागि सधैँभरि हामी चाहिँ आवाजविहीनहरूको आवाज बुलन्द गर्दै आएका मान्छेहरू हौँ।
आवाज मात्रै उठाउने, अब पनि आवाज मात्रै उठाउने?
होइन, कार्यान्वयनमा जाने हामी त्यहाँ सामूहिक हिसाबले अघि पनि यहाँ कुरा उठेको छ, हामी छलफल गर्छौँ, त्यो कुरा टुङ्ग्याउँछौँ। त्यस पछाडि हामी त्यो कार्यालयमा नि एक खालको चाहिँ समृद्धिका कुरा छन्, बाहिर मात्रै समृद्धि होइन नि त। कार्यालय टिमलाई पनि हामीले एकताबद्ध गर्न सकेनौँ भने, प्रशासनलाई चाहिँ दरिलो बनाउन सकेनौँ भने बाहिर पनि हामीले त्यो खालको सुधारात्मक कार्यक्रम दिन सक्दैनौँ। त्यसैले पहिलो कुरा चाहिँ कार्यालय सुधार गर्छौँ, कार्यालयमा आवश्यक कर्मचारीहरू पनि हामी छलफल गरेर टुङ्ग्याउँछौँ र उहाँहरूको तलबको कुरा छ, त्यो कुरालाई पनि हामीले सामूहिक हिसाबले अध्यक्षज्यूसँग कुराकानी भएको छ, त्यसमा नै छलफल गर्छौँ।
कार्यालयभित्र सुधार गर्नुपर्ने कुरा के के देख्नु भएको छ भन्नुहोस् त?
अब कार्यालयभित्र त ठ्याक्कै आज मैले शपथ मात्रै लिएको छु।
म केही भनौँ?
हजुर हजुर
कार्यालयभित्र भुक्तानीकै सवालमा भन्छु म, फर्जी बिल बनाएर भुक्तानी गर्ने, जुन होटेल पसल अर्थात् जुनै पनि फर्जी बिल लिएर भुक्तानी गर्ने, मिलेमतोमा भुक्तानी गर्ने, करार कर्मचारी पनि आफ्नो पार्टीको निकट भएका आधारमा, आफ्नो आफन्त भएको आधारमा त्यही अनुसार नियुक्ति गर्ने।
हजुर हजुर हजुर। यो चाहिँ कस्तो छ भने यो धेरै ठाउँमा यस्ता समस्याहरू छन्, हामीले देख्दै पनि आएको हो। म यो पनि के जानकारी गराउँछु भने म कर्णाली प्रदेश मुख्यमन्त्री कार्यालयमा राष्ट्रिय चाहिँ परामर्शदाता भएर मैले मुख्यमन्त्री रोजगार कार्यक्रम लगायत केही कार्यक्रममा मैले 2 वर्ष काम गरेको मलाई अनुभव छ र सबै जिल्लाहरूमा अनुगमन मूल्याङ्कनमा जाँदाखेरि मैले पनि यस्ता धेरै केसहरू आफूले पनि देख्न पाएको छु, भोग्न पाएको छु। र यो आधारलाई हेर्दाखेरि मलाई के लाग्छ भने यो अनुगमन मूल्याङ्कन पनि एकदमै नाजुक छ, हाम्रो कमजोर छ। अब चाहिँ हामीले प्रशासनिक हिसाबले टाइट गरेर नजाने हो भने
तपाईँले आफै भोगिसकेपछि, देखिसकेपछि अब यो गाउँपालिकाको एउटा पदाधिकारी हो त, उपाध्यक्ष हो तपाईँ, अब के गर्नुहुन्छ भने?
यसमा हामी प्रशासनिक हिसाबले चाहिँ एकदम यसलाई हामी प्रशासनिक हिसाबले छलफल गर्छौँ र यसलाई सुधार गरेर टाइट गरेर जान्छौँ,
पक्का हो?
पक्का हो। फेरि अर्कोचोटि तपाईँले अन्तर्वार्ता लिन आउँदाखेरि केही फरक पनि पाउनुहुनेछ।
अन्त्यमा अब तपाईँ निर्वाचित भइसक्नु भएको छ, जनताले पनि पत्याइसकेका छन्, भनेपछि अब तपाईँ सर्केघाट गाउँपालिकाको उपाध्यक्ष मात्रै होइन, त्यो भित्र रहेका अघि पनि भने मैले न्यायिक समितिको तपाईँ संयोजक हो, अनुगमन समितिको तपाईँ पनि संयोजक हो।
हजुर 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 हो, समझ
भनिसके पछाडि अनुगमनको रिपोर्ट नआउन्जेलसम्म त्यो पास नभइन्जेलसम्म, तपाईँले सिग्नेचर नगरुन्जेलसम्म केही पनि भुक्तानीको चरण अगाडि बढ्दैन। भनिसके पछाडि तपाईँको जिम्मेवारी कति छ भन्ने कुरा यहाँबाट पनि हामीले आकलन गर्न सक्छौँ। अब चाहिँ के गर्नुहुन्छ यी दुईवटा पार्टमा?
यो दुईवटा पार्टमा मैले अघि पनि भने, हामी एउटा समिति बनाउँछौँ र समितिले चाहिँ अनुगमन मूल्याङ्कन गर्छ। अनुगमन मूल्याङ्कन नगरेकै कारण पनि अब फर्जी बिलहरूको कुरा आएको छ, जहाँ फिल्डमा कामै भएको हुँदैन तर एकता चाहिँ पैसा आर्थिक लिइसकेको कुराहरू पनि छन्। ती कुराहरूलाई पनि सुधार्नका लागि विशेष पहल र मेरै नेतृत्वमा हुनेछ एउटा कुरा। अर्को कुरा चाहिँ के छ भने पूर्वाधार विकास, सामाजिक विकास र आर्थिक विकासका लागि यो तीनवटा कुरा चाहिँ महत्त्वपूर्ण हुन्। यी तीनवटा कुराका लागि पनि म आफ्नो हिसाबले एउटा उपाध्यक्षको हिसाबले मैले विशेष पहल गर्नेछु र अध्यक्षज्यूसँग यी तीनवटा विषयमा हामी छलफल गरेर अगाडि बढाउने विश्वास पनि दिलाउँछु।
अझै जनताले बुझ्ने गरी भन्दा न्यायिक समितिमा आएका मुद्दाहरूले कसैलाई पनि मर्का पर्ने छैन।
हजुर हजुर,
अनुगमन समितिको संयोजक भएको हुनाले अनुगमन नभएर तपाईँले अनुगमन नगरिकन त्यो रिपोर्ट पास नभइन्जेलसम्म भुक्तानी हुँदैन, अर्थात् अनुगमन पनि फर्जी हुने छैन भनेर भन्न सक्नुहुन्छ।
सक्छु नि, किनभने त्यो त मेरै आफ्नै संयोजकत्वमा हुने कुरा हो, नेतृत्वमा हुने कुरा हो र हामी
अहिले ज्वलन्त उदाहरण त देख्नु भएको छ नि होइन?
देखिरहेछौँ। म आफै हो,
अख्तियारमा पनि अनुगमन गरेकै आधारमा उपाध्यक्षलाई पनि अख्तियारले ताकेता लगाएको भन्ने त थाहा छ नि होइन तपाईँलाई?
थाहा छ त्यो कुराहरू, ती समस्याहरू नहुनकै लागि हामी त्यो कार्यक्रम गर्ने हो।
त्यो अवस्था त आउँदैन होइन?
नआओस् भन्ने हाम्रो कामना हो, चाहना हो।
फेरि पनि मैले हजुरलाई भने, तपाईँ निर्वाचित हुनुभएको छ, जनताप्रति धेरै नै आशा छ, एउटा शिक्षित महिला चाहिँ उपाध्यक्षमा निर्वाचित हुनुभयो भनेर ठुलो आशा छ।
हजुर हजुर,
तपाईँले यहाँका समस्या, साना साना समस्या तपाईँले बुझ्नुभएको छ, मैले भनेको होइन, तपाईँले अस्ति नै भन्नुभयो।
हो।
अब ठ्याक्कै तपाईँले जितिसकेपछि अब जनताले आवास हुने गरी कहिले चाहिँ आवास पाउँछन् यो?
अब मलाई केही समय 2-3 महिना चाहिँ मलाई यहाँको धेरै कुराहरू, अनुसन्धानका कुराहरू छन्, अनुगमनका कुराहरू छन्, यहाँको बुझाइको कुरा छ होइन, प्रशासन क्षेत्रका कुरा छन्, विभागीय कुराहरू छन्, यी सबैलाई चाहिँ मैले राम्रोसँग अध्ययन गर्नेछु। त्यस पछाडि हामीले बनाएकै योजनाहरू छन्, त्यसमा चाहिँ हामी एक्सनमा जानेछौँ र अब 2-4 महिना त लाग्छ केही न केही परिणाम आउनका लागि आउँछ र त्यसका लागि चाहिँ हामी सामूहिक हिसाबले पहल गर्छौँ।
अबको तपाईँको योजना चाहिँ के छ, कसरी जाँदै हुनुहुन्छ, अबका प्लानहरू के छन् भन्नुहोस् त?
अबका प्लान त्यस्तो छुट्टै खालको नयाँ केही पनि छैन। जो विगतमा योजना बनेका छन्, बजेट निर्धारण भएको छ, कार्यक्रमहरू बनेका छन् र तिनै कुरालाई अहिले पनि मैले भने तीनवटा विषय हामी पूर्वाधारको कुरा, सामाजिक विकासको कुरा र आर्थिक समृद्धिको कुराहरू, यी तिनटै विषयलाई चाहिँ हामी लिएर जान्छौँ र त्यसमा मुख्य कुरा चाहिँ के हुनसक्छ र यहाँको आवश्यकता के हो, सरकारमा सुशासन कसरी कायम गर्न सकिन्छ भन्ने विषयलाई हामी अलि बढी केन्द्रित गरेर त्यसरी कार्यक्रमहरू लिएर जान्छौँ। र म तपाईँलाई के पनि भन्छु भने यहाँ धेरै जनसमुदायहरूको के गुनासो थियो हामी चुनावी अभियानमा जाँदाखेरि भने नेताहरू आउँछन्, भोट माग्छन्, जितेर जान्छन्, त्यस पछाडि मुख देखाउँदैनन्, उनीहरूलाई कुर्सीकै प्यारो छ भनेर धेरै ठाउँमा हामीले सुन्यौँ। र त्यो भ्रमलाई चिर्नका लागि पनि मैले के प्रतिबद्धता जाहेर गरेँ भने जबसम्म म चुनाव जितिसके पछाडि जनसमुदायसँग पुगेर धन्यवाद ज्ञापन गर्दिनँ तबसम्म मैले चाहिँ पदभार ग्रहण गर्दिनँ, शपथ लिँदिनँ भनेको थिएँ। हामी आज दिउँसो मात्रै पुगेर आएका छौँ र हामी जैर र भुवा क्लास जान बाँकी छ, त्यहाँ पनि हामी केही दिनपछि जानेछौँ र उहाँहरू यति धेरै खुसी हुनुहुन्छ, यति धेरै उहाँहरूलाई विश्वास जागेको छ, अब चाहिँ केही फरक हुन्छ कि भनेर उहाँहरूलाई आशा पनि छ र त्यो उहाँहरूको आशालाई हामी मर्न दिँदैनौँ। जनता
भनिसके पछाडि
भनेका न्यायाधीश हुन् र नेतृत्व भनेको चाहिँ उहाँहरूको समस्या र उहाँको मनोविज्ञान र उहाँको मनोभावनासँग रहेर काम गर्ने नेतृत्व नै सही नेतृत्व हो। त्यसैले त्यही अनुसार चाहिँ हामी जान्छौँ।
अहिले चुनाव जितिसकेपछि सहरतिर बस्ने, सहरमा धेरै समय बिताउने हामीले देखेकै छौँ सबै प्रतिनिधिहरूको।
हजुर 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 हजुर।
तपाईँको यो स्थिति त आउँदैन नि तपाईँले भनेअनुसार।
यो चाहिँ के भन्छु म भने कार्यालयको काम विशेष बाहेक त्यसरी सहरमै केन्द्रित भइयो भने हामीले यो 2 वर्ष त्यत्तिकै जान सक्छ र यो 2 वर्षलाई चाहिँ हामीले एउटा नमुना वर्षका रूपमा विकास गर्नका लागि र केही परिणाम ल्याउनका लागि पनि हामी यहाँ रहेरै काम गर्नुपर्छ र म आफ्नो हिसाबले म यहीँ रहेर काम गर्छु।
अन्त्यमा तपाईँका सर्केगाडका मतदाताहरूलाई र हाम्रो हेर्दै गरेका दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, सर्केगाडका सम्पूर्ण जनसमुदायलाई यसरी हामीलाई विश्वास गर्नुभयो, हाम्रो पार्टीलाई विश्वास गर्नुभयो, उहाँहरू आएपछि केही हामीले राहत पाउँछौँ कि भनेर उहाँले जुन आशा गर्नुभएको छ र जसरी मतदान गर्नुभयो, तपाईँ सम्पूर्ण भगवान रूपी जनसमुदायलाई हृदयदेखि हार्दिक धन्यवाद, नमन व्यक्त गर्दछु। र हामीलाई यसरी सुनेर, हाम्रो कुराकानीलाई सुनेर यहाँले जे खालको धारणा बनाउनुहुन्छ र त्यो धारणालाई सकारात्मक तरिकाले यहाँले लिइदिनु होला। र हामीले गर्न पनि धेरै छ। कर्णाली भनेपछि मान्छेहरूको बुझाइ फरक छ, कर्णालीलाई पछि पारेको भन्ने खालको बुझाइ छ। र म के भन्छु भने कर्णाली पछि छैन, कर्णालीलाई पछि पारिएको हो। यहाँ धेरै सम्पदा छन्। तपाईँलाई म एउटा साहित्यकार लेखक पनि भएको हिसाबले के पनि भन्छु भने हाम्रो साहित्य, भाषा, कला, संस्कृति, हाम्रो परम्परा धेरै कुराहरू जोडिएका छन्। यसलाई बचाउनका लागि पनि, हाम्रा पर्वहरूलाई पनि एउटा निश्चित निश्चित बिन्दुमा पुर्याउनका लागि पनि केही गर्नु छ हामीले। र तपाईँहरूले प्रतिक्रिया दिँदाखेरि रचनात्मक तरिकाले दिनुहोला, ठाडो भाषामा दिँदाखेरि कसैलाई केही गर्ने ऊर्जा छ भने मर्न सक्छ, बरु ऊर्जा जगाइदिनु होला, हामीलाई साथ दिनुहोला, सहयोग गर्नुहोला र हामी एउटा साझा धारणा लिएर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ। त्यही अनुरोध गर्छु, अपिल गर्छु। र यहाँहरू जनता मिडिया तपाईँ लगायत तपाईँको टिमप्रति पनि हार्दिक धन्यवादसहित आभार व्यक्त गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।